त्यही पनि साथीभाइहरूले यस्ता भ्यागुतेलाई खेलाउने हाम्रो फिल्ममा।
यहाँ भिडियोमै आएर भनेछ भनेर। मैले भिडियो म भोलि नै पठाइदिन्छु नि तपाईँलाई रेकर्ड।
अर्काको नाम काट्छ त्यही भएर त पिटाइ खान्छ क्या भन्छु, नत्र भने कसले पिट्थे र बेहोरा तहको भए बेहोरा तहको भए कसले पिट्थे र? बेहोरा हुन पर्यो नि त अलि ढङ्गको। बेहोरा खराब भएपछि त सबैले पिट्ने के चाहिन्न पर्यो, फेरि पनि पिट्छ। बेहोरा तहको हुनपर्छ क्या मान्छे।
रेकर्ड छ, रेकर्ड पठाइदिन्छु, गर्नु होला। अब।
भ्रष्टाचारी हो भन्यो, त्यो टुक्रा आयो, उसले गगनलाई अलि अगाडि कारवाही नै गर्न खोज्यो। पछि के रहेछ भने शेरबहादुर देउवा अपराधी हो, भ्रष्टाचारी हो भनेर मैले भनेको छैन भनेको रहेछ के, त्यो अपराधी हो सम्म काटिदिए के। त्यसकारण अब या त भोइस पनि कपी हुन्छ या त जे पनि हुन्छ, जे पनि गर्छन् क्या।
होइन, अझ एउटा कुरो तपाईँले भन्नु अरे के, बुढालाई चाहिँ अलिकति उस्काइदिन पर्छ, पत्याएर हिँड्छन् बुढाले भनेर भन्नुभयो अरे के तपाईँले।
मैले भने रेका कुरा नगर्नु न, तपाईँ पनि कति प्रभावित भएको, अर्काको कुरा सब प्रभावित हुने होइन क्या, हाम्रो कुरा गरौँ न।
लेकिन मैले त पुण्यजीलाई आजबाट होइन लकडाउनदेखि जो आफ्नो मित्र मान्छु, साथी मान्छु, पुण्यजीले किन मलाई त्यस्तो हल्का सोच्नुहुन्छ?
बरु सुन्नु, एउटा सिरियस कुरो म तपाईँलाई गर्दैछु। हिजो मलाई अब यहाँ त्यो मान्छेको नाम म भन्दिनँ होइन, तपाईँसँग नि जोडिन्छन्। उनले के भने भने तपाईँ हामीले विश्वास गरे मान्छेले चाहिँ यो ठट्टा गरे हो, बुढाको माइन्ड चाट्या हो भनेर भने। म उनको लाइभमा हेरिरहेको थिएँ भनेर भन्दै थिएँ मलाई होइन। अब हिजो मलाई जो हामी चारजना बसेर कुरा गरेका थियौँ त्यो कुरा पनि त्यति चित्त बुझेको छैन है, किनभने तपाईँलाई उडाइएको छ क्या बढी, त्यसरी उडाउनु हुँदैन कि। यहाँ माडबारी पनि त छन् नि लगानी गर्ने, अरू तत्त्व पनि छन् नि। अनि
ठिकै छ, अब यस्तो गरौँ, अब यो मेरो
यी भन्दैछन् सबैले एआईबाट बनाएको आवाज हो, फेक हो भनेर। एआईबाट तपाईँको जस्तो आवाज छ नि त्यस्तै बनाउन सकिन्छ क्या। त्यही भएर त फरेन्सिकले चेक गर्छ नि त अडियो हो कि होइन भनेर, फरेन्सिकमा पठाइदिन भन्नु ल।
त्यही भएर अब ठिक छ। अब मेरो बर्थडे म्याच पनि आइसक्यो, 17 तारिकको बर्थडे म्याच छ। अब अहिले हल्का हामीले बर्थडे म्याचलाई पनि फोकस गर्नुपर्छ, किनभने अब यिनी फिल्मका कुरा मात्रै गरे फेरि यतातिर हामीलाई चाहिँ गाह्रो हुन्छ जित्नलाई। अलिकति यता पनि फोकस गरौँ।
ठिक छ
अब गेम सिद्धिँदा बित्तिकै त्यहाँ हामीले यसबारेमा
ल है, हाम्रो माइललाई यता 1000 जति साथी हुनुहुन्छ, सबले गएर बर्थडे म्याचमा गिफ्ट गरेर सहयोग गर्नु होला सबैले।
त्यही त, अब प्रचार
अब यहाँ चाहिँ माइललाई गिफ्ट नगरौँ भन्ने अभियानसम्म चलाइसकेका रहेछन्। त्यो दिन जाउँ, ट्याप ट्याप मात्रै गरौँ, हेरौँ भनेर यतिसम्मका बदमास छन् यहाँ।
भन्छन्।
अब सुन्नु, अब हिजो हामी जो चारजना जोडियौँ नि, यो व्यक्तिको कुरा गर्नु हुँदैन कि, उहाँहरूमा सिरियसनेस नभएको मैले महसुस गरेँ। प्रष्ट कुरा तपाईँलाई भन्छु होइन, आज बिहान एकजना आफ्नो नामको पछाडि किङ राख्ने मान्छे मसँग जोडिए, त्यो भिडियो पनि भाइरल भइरहेछ होइन। अनि अब उनले के भने भने अब तपाईँको चित्त दुख्छ त्यस्तो शब्द यहाँ प्रयोग गर्नु हुँदैन कि, चितवनमा लगेर त्यो मान्छेलाई यदि मैले लगानी गर्नुपर्छ भने एउटा दाम्लोमा बाँधेर अनि मात्रै लगानी म गर्न तयार छु भने, मैले भने तपाईँको लगानी चाहिँदैन, माइलो डन भने माइलै हो भन्ने।
त्यो त अब तपाईँलाई पनि भन्छन् चाहिँ पुण्य गौतमलाई काठमाडौँमा कतै रोडमा फेरि अर्को रोड हान्न पा हुँदो भन्ने मान्छे पनि यहाँ भेटिन्छन् होइन। त्यस्ता भने भन्दैमा अब हामीले पत्याएर हिँड्ने होइन क्या, त्यस्तालाई छोडिदिनुहोस्। तिनी घाँस खानेलाई, तिनी घाँस खाने हुन्, तिनलाई पशु भन्नुपर्छ। हामीलाई दाम्लाले बाँध्ने होइन, तिनी भन्ने मान्छेलाई दाम्लाले बाँध्नुपर्छ।
अब एउटा कुरा ख्याल गर्नु है, यो फिल्म जब बन्ने हुन लाग्यो नि, अब धेरै भड्काउँछन्, धेरैतिरबाट धेरै कुरा गर्छन्, तपाईँलाई धेरैतिरबाट ह्यारेस गर्छन्, तपाईँ र मलाई फुटाउने कोसिस गर्छन्, तपाईँ र म बिचमा फाटो पार्छन्, दरार पार्छन्, झगडा गर्छन्, अनि भोइस एडिट गर्छन्, एआईबाट बनाउँछन्, अनेक गर्छन्।
हजुर हजुर।
त्यसैले हामी यसमा प्रभावित हुनु भएन।
हो।
तपाईँको कान र मेरो मुख हुनु पर्यो, अरू दायाँ बायाँको कुरो छोड्नुहोस्। या त भोइस क्यारिकेचर हुन्छ, एआईबाट बनाउँछन्, आर्टिफिसियल इन्टेलिजेन्सबाट, त्यस्तो हो।
हजुर हजुर।
ल है साथी हो।
त्यही यस्तो हुन्छ कि अब कसले के कमेन्ट गरे भन्दा पनि हजुरले मेरो सम्मान गर्ने, मैले हजुरको सम्मान गर्ने, त्यसरी हामी लामो समय मित्रता ठिक छ। यदि हामी कमेन्टको चक्करमा
यति कुरो ख्याल गर्नुहोस्, तपाईँसँग जोडिएको मान्छे मध्ये तपाईँको सबभन्दा बढी इज्जत गर्ने मान्छे मध्ये म हो, मै हो एक मात्र भन्दिनँ, तर तपाईँले काहीँ कतैबाट पनि तपाईँको डिसरेस्पेक्ट हुने कुरा हुँदैन। कहिलेकाहीँ मालदाई भनिन्छ, कहिलेकाहीँ बुढा मान्छे भनिन्छ, त्यो बेग्लै कुरा हो कि रमाइलोको।
त्यो त बेग्लै कुरा।
तर त्यसो नराम्रो अमस्कारी गाली तपाईँलाई कति अब यहाँ कतिसम्म गर्दा रहेछन् भने यो विदेशी पनि बदमास हुँदा रहेछन्। त्यो केटीहरू कहिलेकाहीँ तपाईँसँग जोडिएको देख्छु, विदेशी केटाकेटी।
तिनलाई होइन, तिनलाई पनि यहाँ कमेन्ट कुदाइदिएर हाम्रै नेपाली दाजुभाइले लगेर कमेन्ट कुदाइदिएर अनि
होइन, तिनीहरूको हुन्छ नि त, सुन्नु, तिनीहरू पनि सभ्य मान्छे होइनन् नि त, तिनीहरूलाई थाहा हुन्छ नि कमेन्ट पढ्नु हुँदैन भन्ने, तर पढिदिन्छ।
हो। ल साथी, अब त्यस दिन हामी धेरैभन्दा
कुरा गर्नु पऱ्यो, सुन्नु न, तपाईँले अब छिनालेर कुरो गर्नु पर्यो, के भन्नु पर्यो भने तपाईँहरूले मलाई एउटा ठट्टा मजाक गरेको भए स्पष्ट भन्नुहोस्, मेरो भावनामा नखेल्नुहोस्, मेरो सेन्टिमेन्टमा तपाईँहरूले तर
होइन, अब यस्तो हुन्छ के पुण्य, अब कस्तो हुन्छ भने अब हामीले कुनै डाइलेक्ट पनि यहाँ भन्दैनौँ, कुनै पनि त्यसबारेमा यहाँ प्राइभेट कुरै गर्ने होइन क्या, हामीले बनाउने हो भन्ने बस जो पनि कुरा हुन्छ।
अब त्यो टाइपको कुरो नगरौँ, कसैले उक्साएर डायलग भन्न यो सुटिङ स्पट हो र भनिदिनु तपाईँले डाइरेक्ट है, होइन पात्र हो।
हो, त्यही त नि, त्यही त हो हजुर। यहाँ कसैले भन्लान् म लगानी गर्छु ल नाच भन्लान्, कसैले भन्लान् ल लभ स्टोरी प्रपोज गर भन्लान्, कसैले के गर्छ, त्यो सब यहाँ नौटङ्की गर्ने, रेकर्ड गर्ने, आफूले भ्युज कमाउने गर्छन् क्या, कुनै अर्थ छैन। हेर्नु त्यो अस्ति मैले एउटा डाइलग हालेँ, त्यो पनि गल्ती गरेँ मैले।
होइन, तपाईँहरू के डाइरेक्टर हो र तपाईँहरू भनेर मार
हाम्रो एउटा डाइलगलाई त लाखौँ पर्छ हेर्नुहोस्, त्यो हाम्रो त किम्ती छ नि डाइलग त, त्यत्तिकै किन फेरि यहाँ हामीले डाइलग दिने हो कि होइन? ल भन्नुहोस्, लाखौँको पर्छ, लाखौँ।
ल सुन्नु माइलाजी, त्यो एडिट गरेको भिडियोमा कपाल छ रे, अहिले छैन, फेक हो भनेको छ। यो कुरोबाट थाहा पाउनुहुन्न, मेरो कपाल एक हप्तादेखि छैन, त्यति बुझ्नु न।
कपाल थियो, कपाल थियो त्यसमा हो।
अनि कपाल छ मेरो, को हो त्यो फेक भिडियो एडिट गर्ने? अनि अब फेरि यिनीहरूले कपाल नभएको पनि बनाउन सक्छन्, फेरि यिनीहरू त यस्ता बदमास छन्, यो थाहा पाएपछि।
तर दुरुस्तै तपाईँको आवाज कहाँबाट ल्याए? चलो
एआईबाट हुन्छ के, एआईबाट हुन्छ।
हो, आवाज दुरुस्तै।
ए त्यो कपाल भएको भिडियो, अब यो फिल्मको कुरो चल्दा त कपाल थिएन मेरो, मैले कपाल खौरिसकेका थिएँ।
यसको मतलब पुण्यको र चाहिँ माइला दाईको झगडा गराउने भनेर प्लान बनाएर रहेछ।
कसले त्यो भिडियो तपाईँलाई सुनाएको अडियो मुटुभरिको कसले सुनायो त्यस्तो गलत?
ठिकै छ, अब नाम नभनौँ, गर्दैनौँ। यहाँ त तपाईँको कहाँ त अस्तिको मेरो भिडियो त पुरा फर you पेजमा कुदिएको छ हेर्नु।
त्यो डाउनलोड गर्नु
हामीले बनाएकै छैनौँ, हाम्रो त रेकर्ड त रे बाप रे बाप, 500 भिडियो बनिसक्यो यहाँ हेर्नुहोस् त।
है, त्यो डाउनलोड गर्नु है साथीहरू सबैले, मलाई डाउनलोड गरेर पठाउनु त्यो भिडियो।
अब त युट्युबतिर पनि राखिदिन्छन् ल हेर, युट्युबबाट पैसा पनि कमाउँछन् ल हेर्नु। यहाँ त यस्तो पो छ। ठिक छ, लगेर हालेर कमाएर यसो यसो यता आएर कहिलेकाहीँ सपोर्ट गरे त हुन्छ, गर्दैनन् फेरि एक्लै दुनु आफ्नै आफ्नै पेट
Thank you so much Karki, thank you so much Karki sir. Karki sir thank you. ल Karki sir thank you so much. ल है एसके गुलाबजाम। ल त मेरा प्यारा प्यारा साथीहरू,
थिएन। त्यस्तो हुन्छ।
यो भिडियो सबैले डाउनलोड गर्नु है, मलाई पठाइदिनु ल। Car
Thank you so much.
कतिसम्म गर्न सक्दा रहेछन् हेर्नु त। मान्छेले कति झुटो कुरा गर्न सक्छन् क्या।
अब यता माइलाले गाली गरे आफ्नो पनि लगाइदिन्छ नि तपाईँलाई।
भनिरहेको हुन्छन् नि, तथा नाम भनिरहेछ भनेर।
Film superhit.
सचिनको विषयमा मैले बोलाए फर्स्ट भिडियो हेर्न अहिले राखिरहेको छु त, हिजो युट्युबभरि आएको छ।
आज कहाँ तपाईँको एउटा एक्सन भिडियो बनाउँछु भनेर थालेँ, कहाँको पट्टै माथि ट्युबलाइटमा गएर त्यो चाहिँ पट्टै कसो टाउका ट्युबलाइट आज एक्सिडेन्ट हुने हेर्नु, आज चाहिँ हस्पिटल जानुपर्ने म त अब धन्न बचेँ।
हो? नेपाल ओहो, भगवान्ले रक्षा गरेछ। नेपाल USA, thank you.
गएर हेर्नु होला त मैले बनाएको भिडियो कस्तो छ।
हुन्छ, ओके।
त्यो किक हान्ने सिन थियो दुर्गेशको गीतमा, अनि त्यो किक एउटा सानसानो ऊ थियो, त्यो बियो डन्डी जस्तो हुन्छ नि, त्यसलाई किक हानेको डाइरेक्ट माथि गएर त ट्वाक्कै ट्युबलाइटमा लागेछ कि हेर्नुहोस्, ठैँ फुटेर पुरै चाहिँ टाउका कसो यसो हटे पछाडि, नभए त झ्याम्मै आएको।
नेपाल युएसए। है?
ट्युबलाइट त फेरि बडा नराम्ररी फुट्ने रहेछ नि, बम फुटे चाहिँ फुट्ने रहेछ पुरा। बडम्म गरेर म त खङ्ग्रङ्गै परेँ हेर्नुहोस्। सुटिङमा एक्सिडेन्ट हुन्छ भन्थे, होइन साँच्चै होइन।
मम्मी खोइ देऊ। हेलो, यहाँ आऊ न माथि एकछिन आऊ न भने त्यो मोबाइल ल्याउ त एकैछिन, एकैछिन मोबाइल ल्याउ न ल छिटो के यहाँ चाहिएको छ मलाई। ल
12
ल
ल ल ल ल मेरो साथीहरू सबैले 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 सबैले।
ल त ल। अब त्यस।